के एउटा गरिब हुनु नै उसको सबैभन्दा ठुलो अपराध हो त? के नियमहरू यति कठोर हुन सक्छन् कि तिनले मरेको मान्छेको मर्यादा र जिउँदो मान्छेको आँसु पनि देख्दैनन्? यो तस्बिरले हाम्रो आधुनिक समाज र संवेदनहीन प्रणालीलाई एउटा यस्तो प्रश्न सोधेको छ जसको उत्तर कसैसँग छैन। यो कथा हो भारतको ओडिसा राज्यको जितु मुन्डाको। आफ्नो पेट पाल्न सङ्घर्ष गरिरहेकी जितुको बहिनीको 2 महिना अघि मृत्यु भएको थियो। बहिनीको बैंकको खातामा केही हजार रुपियाँहरू थिए। त्यो पैसा जुन जितुको बाँच्ने आधार बन्न सक्थ्यो, तर उनलाई के थाहा थियो र त्यो पैसा पाउन उनले आफ्नै दिदीको चिहानसँग सम्झौता गर्नुपर्छ। जितु पटक पटक बैंक धाए, मृत्युदाता देखाए, गाउँलेले सिफारिस लगे, तर बैंकका कर्मचारीको एउटै रटन थियो, खातावाला नै चाहिन्छ, जबसम्म खातावाला आउँदैनन् हामी तिमीलाई पैसा दिँदैनौँ। एकजना निरक्षक र गरिब दाजुले बैंकलाई कसरी सम्झाओस् कि उसकी बहिनी अब यो संसारमा छैनन्? तर सिस्टम कागजातले होइन, भौतिक उपस्थिति नै माग्यो। थाकेका र हारेका जितुले एउटा यस्तो निर्णय लिए जसले मानवतालाई नै लज्जित तुल्यायो। उनी चिहानमा गए, आफ्नै हातले दिदीको शव खनेर निकाले र बाहिर रहेको कंकाललाई एउटा बोरामा हालेर काँधमा बोके। 3 किलोमिटरको त्यो यात्रा केवल एउटा बाटो थिएन, त्यो हाम्रो न्याय प्रणाली र बैंकको संवेदनहीनता विरुद्धको मौन जुलुस थियो। जब उनले बैंकको काउन्टरमा दिदीको कंकाल राखे, तब बल्ल कर्मचारीहरूको होस खुल्यो। जितुले त पैसा पाए होलान्, तर उनले जुन पीडा भोगे त्यसको क्षतिपूर्ति कसले दिने? कि नियमहरू मान्छेका लागि बनेका हुन् कि मान्छेलाई सताउनको लागि? यो घटनाले हामीलाई सोच्न बाध्य बनाएको छ। यदि हामीले नियमको नाममा मानवीय संवेदना नै बिर्सिन्छौँ भने हामी कस्तो समाज निर्माण गर्दैछौँ? यस घटनाको बारेमा तपाईँको विचार के छ? के यस्तो संवेदनहीन कर्मचारीमाथि कारबाही हुनु पर्दैन? कमेन्टमा आफ्नो धारणाहरू लेख्नुहोला। भिडियो मन परेमा सबैमाझ पुर्याइदिनुहोला र यस्तै नयाँ नयाँ अपडेट पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।